नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनीतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनैतिक नेतृत्व अझ बढी बढ्न सक्ने बताउनुभयो। उहाँले महिलाहरूलाई अहिले समावेशी समानुपातिक रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै महिलाहरूको भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास व्यक्त गर्नुभयो।
महिलाहरूको धेरै ठुलो चाहिने योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ, त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ।
कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काँग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशनमा संविधान संशोधनको विषयमा प्रवेश गराइसक्नु भएको उल्लेख गर्दै समावेशिता समानुपातिक प्रत्यक्ष निर्वाचनबाट हुनुपर्ने बताउनुभयो।
विषयमा प्रवेश गर्नुपर्छ भन्ने कुरा उहाँले प्रवेश गराउनु भएको छ। समावेशिता समानुपातिकता प्रत्यक्ष निर्वाचनबाटै हुनसक्छ। त्यसकारण अब त्यो बाटोमा नेपाली काँग्रेस जानले अभियान छेड्नुपर्छ र राष्ट्रिय सहमति जुटाउनुपर्छ।
महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिनुभयो।
गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो। त्यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा हो। यद्यपि म केपी कमरेडलाई श्रद्धा गर्छु, मेरो जिल्लावासी नेता हो। म मेरो जिल्लाको दुईटा नेतालाई तुलनात्मक रूपले सबैभन्दा बढी श्रद्धा गर्छु, थुप्रै नेता हुनुहुन्छ।
कार्यक्रममा बोल्दै नेपाली काँग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काँग्रेसको बीचमा गठबन्धन भए अन्य राजनैतिक दलहरूले निर्वाचनमा परिचित गर्न नसक्ने बताउनुभयो। उहाँले घात अन्तर्घात हुने भए अन्य राजनैतिक दलहरू बीच गठबन्धन हुने गरेको भए पनि काङ्ग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनैतिक दलको हराउन नसक्ने जिकिर गर्नुभयो। उहाँले महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्न नसकेको बताउनुभयो।
हामीहरूको राजनीतिक प्रतिनिधित्व भएन भन्ने कुराहरू पाउँछौँ। आर्थिक प्रतिनिधित्व, सामाजिक प्रतिनिधित्वहरूको कुराहरूमा तपाईँहरू पनि चुक्नु भएको छ कि जस्तो लाग्छ मलाई। यो विषयमा पनि तपाईँहरूले अलिकति छलफल गरिकन रणनीति तयार गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु।
नेता कोइरालाले महिलाहरूलाई प्रदेश र सङ्घ संसदको बीचमै प्रतिस्पर्धा गराई अघि बढ्न आवश्यक रहेको बताउनुभयो।